सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। सम्पूर्ण गुरुजनहरूमा जय मसीह भन्न चाहन्छु। जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस् र तपाईँलाई पनि धन्यवाद। र विशेष गरी आज लुकाको पुस्तकबाट म केही वचनहरू बाँड्न चाहन्छु। लुकाको पुस्तक, तपाईँले लुकाको पुस्तक 10 अध्यायलाई पल्टाउनुहोस्। हामी लुकाको 10 अध्यायदेखि के अरे 10 अध्यायको सबै त हामी नपढौँ, जे होस् म केही छोटकारीमा मोटामोटी अनि जुन म 30 पददेखि मात्रै 30 पददेखि पढ्नेछौँ 35 पदसम्म र 30 देखि 35 सम्म। वास्तवमा जुन यहाँ शीर्षकमा असल सामरीको दृष्टान्त भनेको छ, अनि असल सामरी भनेको चाहिँ खास असल सामरीको काम, असल सामरी जस्तो असल सामरी झैँ हामी हुनुपर्छ भन्ने कुरो यहाँ देखिन्छ। र यहाँ म एकचोटि सरस्वती पढिदिन्छु। 30 पदमा यसरी लेखेको छ, येशूले जवाब दिनुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो, त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटेर आधा मारे पारी छोडेर गए। सहयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो आधा मारे मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एकजना लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमत ल्याएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नो गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागेमा फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। आमेन।
आमेन।
हुन्छ, छोटो प्रार्थना गरौँ। परमपिता परमेश्वर बाबा, तपाईँलाई धन्यवाद। यो वचन बोल्ने म होइन प्रभु, तपाईँ हुनुहुन्छ। यो वचन कसरी बोल्नुहुन्छ प्रभु, तपाईँ आफै नै जान्नुहुन्छ। प्रभु, मेरो बल शक्ति र बुद्धि विवेकले होइन, तपाईँको पवित्र आत्माको भरपुरमा मलाई चलाउनुहोस् प्रभु। तपाईँको पवित्र आत्माको अगुवाई मलाई गर्नुहोस् प्रभु। धन्यवाद। यो वचन कसरी प्रस्ट्याउनु पर्छ प्रभु, तपाईँ आफै भइकन मेरो ओठमा तपाईँ भई बोलिदिनु भएको होस्। धन्यवाद प्रभु। अनि हामी सुन्ने सुनाउने दुवैको बिचमा तपाईँ मध्यस्थकर्ता भई हामीलाई यी बुझ्ने शक्ति सामर्थ्य र बुझाउने शक्ति सामर्थ्य तपाईँले दिनुभएको होस्। धन्यवाद। सबै बिन्ती प्रार्थना चढाउँदै वचनको लागि अगुवाई माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। आज मैले यो वचन चाहिँ खास एउटा घटना चाहिँ हाम्रो जुन लमजुङमा एउटा घटना घटेको थियो। एकजना जुन इन्डियन आर्मी भर्खर पेन्सन आएको थियो, मैले यही घटनाबाट जोडेको छु। अनि पेन्सन आएको थियो, जब सच्चाइ टोली जुन अहिले सच्चाइ भनेर धेरै ठाउँमा चाहिँ फैलिराखेको छ, त्यो सच्चाइले भनेको रहेछ, अनि औषधि गर्न पर्दैन, औषधि खान पर्दैन भनेर त्यो जुन प्रेसरको चाहिँ रोगी प्रेसर रहेछ, प्रेसरको औषधि खान पर्दैन, हाम्रो प्रार्थनाले चङ्गाउँछु भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो भन्नुभएको रहेछ। अनि औषधि नखाँदा अनि लाउरेले अनि औषधि छोडेको भोलिपल्ट लाउरे ढलेछ। ढलेपछि त्यो लाउरेलाई चाहिँ अब यहाँबाट एम्बुलेन्समा लाँदा लाँदै दमौली पुग्ने बेलामा लाउरे बितेछ। अनि चाहिँ अब खोइ तपाईँहरूले औषधि नखानु भनेर हामीले औषधि छोड्यो। अनि चाहिँ लाउरे यसरी ढल्यो, ढलेर लाँदा लाँदै बाटोमा चाहिँ उहाँको मृत्यु भयो भनेर उहाँहरूले चाहिँ खबर गर्दाखेरि किन चाहिँ हस्पिटल लानुपर्ने, घरै राख्यो, हामी आएर चाहिँ प्रार्थना गर्थ्यौँ, हामी चङ्गाउँथ्यौँ नि भनेर चाहिँ ती कुराहरू गरेका रहेछ। अनि त्यहाँदेखि चाहिँ अब यहाँ चाहिँ एउटा चाहिँ एकदमै नहुने कुराहरू फैलियो। फैलिँदाखेरि के भयो भने जब चाहिँ जुन कुराहरू चाहिँ उहाँ सच्चाइले भन्यो, अनि त्यहाँदेखि चाहिँ त्यहाँ मान्छेहरू चाहिँ एकदमै खैला बैला भयो। अनि यो क्रिस्चियनहरूले चाहिँ गर्दाखेरि यस्तो भयो उस्तो भयो भन्ने कुरा भयो।
अनि क्रिस्चियनहरूले गर्दाखेरि औषधि नखा भनेर मान्छेको चाहिँ जीवनमा चाहिँ ख्याल ठट्टा गर्ने अनि चाहिँ मान्छेको जीवनलाई खेलाउन जस्तो गर्ने भनेर धेरै चाहिँ आलोचना कुरा आएपछि अनि यहाँ वडा कार्यालयबाट हामीलाई एकदमै सबै चाहिँ धर्मावलम्बीहरूलाई अनि क्रिस्चियन धर्मलाई अनि बुद्ध धर्मलाई अनि ओम शान्तिलाई अनि यो चाहिँ जुन सच्चाइलाई अनि यो मुस्लिमलाई सबैले चाहिँ सबैलाई चिठी काट्यो। जब चिठी काटिसकेपछि अनि हामी ओडामा गएर हामी भेला भयो। भेला हुँदाखेरि चाहिँ अब यो बाइबलमा चाहिँ अब औषधि नखा भनेर चाहिँ अब लेखिएको चाहिँ अब क्रिस्चियनहरूले किन यो भन्ने कुरो त्यहाँ एकदमै चाहिँ भएपछि अनि त्यहाँ अब कसले चाहिँ त्यस्तो भन्यो भन्ने कुरो चाहिँ त्यहाँ भयो। हुँदाखेरि चाहिँ अब हाम्रो चाहिँ अब लुकाको पुस्तकमा, लुकाको चाहिँ पुस्तकको परिचयमा पहिल्यै लेखिएको छ कि लुका एउटा औषधि गर्ने डाक्टर थियो भन्ने, एउटा व्यक्ति थियो भनेर त्यहाँ प्रष्ट लेखिएको छ। र यहाँ जुन चाहिँ अब त्यहाँ त्यस्तो चाहिँ अब नचाहिँदो हल्ला चाहिँ नचाहिँदो कुरो फैलाइदिएको चाहिँ सच्चाइले रहेछ। आज मैले यो पद चाहिँ मैले किन ल्याएँ भने जुन कुराहरू यहाँ हामीलाई चाहिँ अब सुरुदेखि पढ्दाखेरि अब यो सामरी स्त्रीको सामरीको दृष्टान्त लेखिएको छ असल सामरीको बारेमा। र हो, हामी असल सामरी जस्तो हुनुपर्छ। जब यहाँ मैले के लेखेको छ भने अनि यहाँ 30 पदमा भनेको छ कि एकजना मानिस चाहिँ यरूशलेमबाट यरीहोतिर जाँदै थियो, डाकुहरूको फेला पर्यो, तिनीहरूले अनि त्यसलाई नाङ्गै पारेर पिटेर आधा मरे पारी छडेर गए भनेर भनेको छ। अनि 31मा सहयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो आधा मरे मानिसलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। 32मा त्यसै गरी एकजना लेबी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो भनेर लेखिएको छ। तर यो 33मा आएर के भन्छ, तर एकजना सामरी, हेर्नुहोस् है, एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो। वास्तवमा तपाईँ र म चाहिँ सामरी जस्तो हुनुपर्छ। सामरीको चाहिँ नि असल सामरीको दृष्टान्त र साँचो उद्धार ल्याउने विश्वास र आज्ञा पालनाको विशेष गुण हो तपाईँ र मेरो। अनि खाँचोमा परेको, आपद विपदमा परेकालाई दया देखाउनु हो र परमेश्वरलाई प्रेम गर्न दिएको बोलावट नै अरूहरूलाई प्रेम गर्ने बोलावट हो तपाईँ र मेरो। अनि अरूहरू हामीहरू क्रिस्चियन हो भनी दाबी गर्छौँ, तर दुःख र कष्ट आपद विपदमा परेका, खाँचोमा परेकाहरूप्रति हामी असंवेदनशील अनि हृदय हुनु चाहिँ अनि त्यो व्यक्तिसँग आनन्द जीवन छैन भन्ने स्पष्ट प्रमाण हुन्छ। त्यसैले आज तपाईँ र म चाहिँ एउटा असल सामरी जस्तो हुनुपर्छ, एउटा असल सामरीको चाहिँ जस्तो हामीले पाठहरू सिक्नुपर्छ भन्ने कुरो चाहिँ हामीले यहाँ जान्नुपर्छ। र यहाँ त्यो असल सामरी चाहिँ अब अनि दयाले भरियो। अनि 34मा र त्यस कहाँ गएर तेल र दाखमत लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नो गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। वास्तवमा त्यसलाई चाहिँ अनि तेल र दाखमत भनेको छ। अहिले औषधि गर्नु हुँदैन, औषधि खानु हुँदैन भनेको चाहिँ वास्तवमा त्यो बेलामा तेल र दाखमत भनेको त्यो औषधि थियो, त्यो मलमपट्टि थियो, त्यो मलमपट्टि बाँधिएको छ औषधि र अनि तेल र दाखमत लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो भनेको छ। किनकि त्यो बेलाको चाहिँ अनि औषधि त्यही तेल र दाखमत थियो र पट्टीहरू थियो त्यो बेलामा चाहिँ। अनि पहिला पहिला हामी घर गाउँमा हात खुट्टा भाँचिँदाखेरि पनि हस्पिटलमा नल्याइकन त्यही के के औषधिहरू लाएर चाहिँ त्यो काप्रो बाँधेर चाहिँ राखिन्थ्यो अनि त्यतिकै निको हुन्थ्यो। अनि त्यो बेलाको पनि अनि भनेको छ त्यस कहाँ आएर तेल र दाखमत, हेर्नुहोस् है, यो भनेको मलमपट्टि हो त्यो बेलाको, अनि लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो। हेर्नुहोस्, पट्टी बाँधिदिएको छ र आफ्नो गधामाथि चढाएर, हेर्नुहोस्, गधा भनेको त्यो बेलाको एम्बुलेन्स हो। त्यो बेलामा गाडी थिएन, त्यो बेलामा यसरी चाहिँ सुविधाहरू थिएन। त्यो बेलाको चाहिँ एम्बुलेन्स भनेको कि मान्छे, कि गधा, कि घोडा, कि खच्चड थियो त्यो बेलाको चाहिँ एम्बुलेन्स।
अहिले यहाँ एम्बुलेन्स भनेर नलेखेको मात्रै हो, तर उहाँले भन्नुभएको छ कि अनि जुन घाउहरूमा पट्टी बाँधिदिएर आफ्नो गधामाथि भनेछ, त्यो बेलाको एम्बुलेन्स नै गधा हो। अहिलेको एम्बुलेन्सको चाहिँ अब जुन गाडीको सुविधा अनि बाटोघाटोको सुविधा भयो, त्यही कारणले अहिले पो गाडी चल्छ। त्यो बेलाको चाहिँ एम्बुलेन्स चाहिँ गधा घोडा मान्छे नै थियो त्यो बेलामा। त्यस कारणले चाहिँ चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। पौवा किनभने अरू ठाउँमा घरमा भन्नु पर्थ्यो नि, किनभने पौवा भने अहिले जुन मेडिकलमा पुर्याएको थियो, त्यो औषधि गर्ने ठाउँमा पुर्याएको थियो। र भोलिपल्ट 35मा भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर, मेडिकलको हाकिम र मेडिकलको चाहिँ त्यो जुन उपचार गर्ने व्यक्ति दिएर भन्यो, यिनको हेरचाह गर, अरू बढी खर्च लागेमा फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। हेर्नुहोस् त, त्यस कारणले चाहिँ त्यो बेलाको चाहिँ जुन औषधि गर्ने व्यक्ति पौवामा थियो। पौवा भने हामीले अहिले भन्छौँ कतै बिरामी हो भने मेडिकल लैजाउँ न। त्यो बेलामा मेडिकल भन्ने चाहिँ एउटा जुन शब्द भाषाहरू र ठाउँहरू थिएन, किनकि जुन पौवामा कोही कसैलाई अप्ठ्यारो गाह्रो अप्ठ्यारो अनि बिरामी चोटपटक लाग्यो भने अनि त्यस्तै ठाउँमा लाने गर्थ्यो। त्यो बेलाको मेडिकल त्यही पौवा थियो। अनि त्यो बेलाको चाहिँ मालिक चाहिँ मेडिकलमा चाहिँ औषधि गर्ने मान्छे थियो। त्यो बेलाको एम्बुलेन्स गधा घोडा खच्चड अनि मान्छे नै थियो। कि मान्छेले बोकेर लानु पर्थ्यो कि गधा र घोडा र खच्चडमाथि हालेर लानुपर्ने थियो, र के भने अनि कुनै अनि जुन मानिसहरूद्वारै नै त्यो व्यक्तिलाई बोकेर उपचार गर्न लानुपर्ने थियो। अझै पनि घर गाउँमा अनि गाउँठाउँमा विगत विगत ठाउँमा अझै पनि त्यो गाडीहरू एम्बुलेन्सहरू पुगेको छैन र अहिले पनि मान्छेहरूले नै बोकाएर गधा घोडा खच्चरले नै बोकाएर अनि मान्छेहरूलाई त्यो बिरामीहरूलाई तल झार्ने अनि गरिराखेको छ। र मान्छेहरूले नै अनि त्यो स्ट्रेचरमा हालेर अनि जुन पछाडि चाहिँ अब डोको काटेर चाहिँ अब पछाडि चाहिँ राखेर चाहिँ त्यो डोकोमा चाहिँ अनि पछाडि फर्काएर राखेर बोकेर ल्याउने गर्छन्। हो, त्यही कारणले अहिले जति पनि सच्चाइले भनेको छ औषधि गर्न पर्दैन, औषधि खान पर्दैन भन्ने भनेको छ। आज यही वचनले म उहाँहरूलाई चुनौती दिन्छौँ कि अनि यहाँ चाहिँ हाम्रो चाहिँ अब तेल र दाखमत लगाएर त्यसको घाउहरूमा पट्टी बाँधिदियो हुन्छ। यदि औषधि खानै परेको थिएन भने यो बाइबलमा किन लेख्छौ त तेल र दाखमत भनेर किन लेख्छौ, र चाहिँ अब पट्टी भनेर किन लेख्छौ? अनि गधामाथि भनेको छ, अनि गधामाथि भनेर पौवामा किन लानु पर्यो त? त्यही कारणले हामी यही सच्चाइहरूलाई यो औषधि खान हुँदैन भन्ने व्यक्तिहरूलाई हामी यही चुनौती दिनुपर्छ। आज धेरै जस्तो ठाउँमा अनि यस्ता घटनाहरू घटिराखेको छ र उहाँले गर्दाखेरि हामीलाई पनि एकदमै अप्ठ्यारो पर्यो यहाँ। अनि वडा कार्यालयबाट चिठी काटेर अनि बाइबलले चाहिँ नि पढ्ने मान्छेहरू तिमीहरूको चर्चमा चाहिँ यस्तो चाहिँ मान्छेको जीवनमा ख्यालठट्टा गर्ने, मान्छेको जीवनलाई ख्यालबड गर्ने उहाँहरू चाहिँ हामीलाई धेरै चाहिँ अब कुराहरू आयो। आखिरी चाहिँ हामीले भन्यो अनि चाहिँ हाम्रो बाइबलमा लुका भन्ने व्यक्ति एउटा औषधि गर्ने डाक्टर हो भनेर लेखिएको छ भनेर मैले त्यो पनि पल्टाएर देखाएँ त्यो बेलामा। अनि चाहिँ अब यी मलमपट्टिको बारेमा पनि हामीले देखायो। तर यस्तो घटना तपाईँ कहाँ हुनसक्छ, तपाईँको गाउँठाउँमा हुनसक्छ, तपाईँको एरियामा हुनसक्छ, तपाईँको जिल्लामा हुनसक्छ, तपाईँको चाहिँ जुन छरछिमेकीमा हुनसक्छ। त्यही कारणले हामीले यो वचनलाई दाबी गरेर अनि यो औषधि खान पर्दैन भन्ने व्यक्तिहरूलाई हामी यी चुनौतीहरू दिन सक्छौँ। त्यस कारणले यो चाहिँ हामी मानिसहरूलाई औषधि खान हुँदैन भन्छौँ भने अनि बाइबलमा किन चाहिँ मलमपट्टि लाउनु पर्यो, किन चाहिँ दाग मात्र तेल लगाइदिनु पर्यो, किन चाहिँ पौवामा लानु पर्यो, किन गधामा चढाएर लानु पर्थ्यो त? त्यही कारणले मेन कुरो मैले आज हाम्रै लमजुङ जिल्लामा घटेको घटनाको बारेमा मैले यो चाहिँ अनि तयार बनाएको हो। अनि तपाईँको जिल्लामा पनि यस्तो घटना घट्न सक्ला। वास्तवमा चाहिँ यो घटना त मैले अहिले यहाँ चाहिँ एउटा जुन सन्दर्भमा मिलाएर गरेको मात्रै हो। वास्तवमा तपाईँ र मेरो जीवन चाहिँ असल सामरी जस्तो चाहिँ हुनुपर्छ। मैले अघि नै पनि भनिसकेको, असल सामरीको दृष्टान्त चाहिँ साँचो उद्धार ल्याउने विश्वास र आज्ञा पालनाको विशेष गुण हो तपाईँ र मेरो। अनि खाँचोमा परेका र आपद विपदमा परेकाहरूलाई दया देखाउनु हो। अनि परमेश्वरलाई प्रेम गर्न दिएको बोलावट अनि नै अरूहरूलाई प्रेम गर्ने बोलावट हो। र हामीहरू क्रिस्चियन हो भनी दाबी गर्छौँ, तर दुःख कष्टमा आपद विपदमा खाँचोमा परेकाहरूप्रति हामी दया देखाउँदैनौँ भने तपाईँ र मसँग आनन्द जीवन छैन। त्यस कारणले हामी आनन्द जीवन पाउनको लागि खाँचोमा परेकाहरूप्रति हामी असंवेदनशील हृदय हुनु चाहिँ अनि आनन्द जीवन तपाईँ र ममा नभएको स्पष्ट हो, प्रमाण हो। त्यस कारणले हामीले चाहिँ मानिसहरूको अगाडि चाहिँ आज असल सामरीको जस्तो जीवन हामीले देखाउनुपर्छ र गर्नुपर्छ र त्यो भूमिका निभाउनुपर्छ। किनभने असल सामरीले चाहिँ यति चाहिँ आखिरी चाहिँ मै हुँ भन्ने व्यक्तिहरू पनि त त्यो ठाउँमा आइपुगेको थियो, पण्डितहरू आइपुगेको थियो, लेबीहरू आइपुगेको थियो त्यहाँ। तर तिनीहरू चाहिँ के भयो, अनि मै हुँ भनेर चाहिँ भनी टोपल्छ, तर ती पुजारीहरू चाहिँ बाटो तर्केर गएको छ, बाटो तर्केर गएको छ ती व्यक्ति देख्ने बित्तिकै। आज तपाईँ र म त्यो पुजारी जस्तो लेबी जस्तो होइन, तपाईँ र म चाहिँ असल सामरी जस्तो हुनसक्छ। तपाईँ र मेरो जात संसारमा सानो होला, तपाईँ र म मानिसहरूले घृणाको दृष्टिले हेर्ला र मानिसहरूले तपाईँ र मलाई नराम्रो विचारले धमिलो आँखाले हेर्ला, तर तपाईँ र मेरो सोच र तपाईँ र मेरो विचार चाहिँ असल सामरीको जस्तो एउटा दयालु, एउटा प्रेमिलो अनि परमेश्वरको नजरले तपाईँ र मैले हेर्नुपर्छ। त्यही कारणले आज तपाईँ र मलाई चाहिँ म चाहिँ असल सामरीको जीवन जस्तै हामी जिउनुपर्छ र असल सामरी जस्तै हामी हुनुपर्छ। र यो चाहिँ मैले चाहिँ यो औषधि खान नहुने भन्ने कुरो चाहिँ मैले यो जुन एउटा चाहिँ मलमपट्टिको बारेमा अनि गधाको बारेमा चाहिँ के हो भने, अनि यो एम्बुलेन्स हो, पहिलाको एम्बुलेन्स यही हो। अनि पहिला जमानामा त्यो बेलाको एम्बुलेन्स यही थियो। अनि त्यो बेलाको औषधि तेल र दाखमत थियो, त्यो बेलाको मेडिकल पौवा थियो, त्यो बेलाको मेडिकलमा काम गर्ने मान्छे पौवाको चाहिँ मालिक थियो। अनि त्यही कारणले आज जुन तपाईँको गाउँठाउँमा यसरी सच्चाइले यसरी भ्रम फैलाएको छ भने यही वचनको दाबी गरेर हामी उहाँहरूले चाहिँ नि चुनौती दिन सक्छौँ। त्यस कारणले जे होस्, यो त तपाईँले पहिल्यै पनि देखिसकेको छ, पढिसकेको छ, तपाईँले पनि कतिपय मान्छे चुनौती दिइसक्नुभयो होला त्यस्तो भएको ठाउँमा। तर म कहाँ चाहिँ त्यो घटना घटेको कारणले मैले यो वचन चाहिँ आज तयारी बनाएर मैले तपाईँहरूको अगाडि अनि प्रस्ट्याउन र अनि जुन सन्देश दिनको लागि मात्रै हो। र यदि तपाईँलाई चाहिँ त्यस्तो समस्या परेको छ भने हाम्रो चाहिँ बाइबलमा यो लेखिएको छ, हामीले पढेको बाइबलमा चाहिँ यो हो भनेर हामी भन्न सक्छौँ। हुन्छ, यो वचन म यहीँ राख्नेछौँ अनि फेरि पनि बाँकी समय हाम्रो सञ्चालकज्यूलाई नै दिनेछौँ। फेरि पनि सबैलाई म जय मसीह भन्न चाहन्छु। जय मसीह।